आज मैले यो चलचित्रको रिभ्यू गरिरहँदाखेरि कोही पनि नरिसाउनु होला। यदि तपाईँहरू रिसाउनु भयो भने त्यो रिसको जिम्मेदार तपाईँ स्वयं हुनुहुनेछ, किनकि यो चलचित्रले दिएको मेसेज पनि यही रहेको छ कि मान्छे रिसायो भने मान्छेको रिसले त्यो मान्छेलाई कहाँसम्म पुर्याउँछ भन्ने विषयमा देखाइएको छ। यदि तपाईँ 90s वा त्योभन्दा अगाडिको हुनुहुन्छ भने तपाईँलाई एउटा कुरा अवश्य थाहा हुनुपर्छ। नेपालमा योभन्दा धेरै समय अगाडि अथवा भनौँ 10-12 वर्ष अगाडि एउटा खुब प्रचलन थियो, उपन्यास लेख्ने, कथा लेख्ने, साहित्य लेख्ने लगायतका थुप्रै खालका प्रचलनहरू आउने गर्दथे जति बेला नेपालमा इन्टरनेटको सुविधा थिएन। अर्थात् भनौँ इन्टरनेट आउनुभन्दा धेरै समय अगाडि नेपालमा केही चल्थ्यो भने त्यो साहित्य चल्थ्यो र त्यति बेलाका साहित्यका एक धनी प्रख्यात व्यक्ति थिए गुरुप्रसाद मैनाली, जसले धेरैवटा साहित्य कृति गरेर आफ्नो इतिहासमा नाम दर्ज गराएका छन्। तिनै गुरुप्रसाद मैनालीले लेखेको एउटा उपन्यासको नाम रहेको छ परालको आगो र त्यही उपन्यास परालको आगोको स्टोरीमा आधारित रहेर नयाँ नेपाली चलचित्र आजबाट रिलिजमा आएको छ, जसको नाम हो परालको आगो। कलाकारहरू सौगात मल्ल, प्रकाश सपुत, सुहाना थापा लगायतका थुप्रै कलाकारहरूको मुख्य अभिनय रहेको यो चलचित्रमा के कस्तो स्टोरी रहेको छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र चलचित्र समग्रमा कस्तो बनेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। बाइ the way, म चलचित्र लभर मात्रै नभएर म बुक लभर पनि हो। मैले धेरै किताबहरू पढिरहेको हुन्छु र धेरै उपन्यासहरू पनि पढेको छु। गुरुप्रसाद मैनालीको परालको आगो पनि मैले धेरै वर्ष अगाडि पढिसकेको किताब हो। किताबमा भए जति पूर्ण स्टोरीलाई जस्ताको तस्तै देखाउन चलचित्रमा त सम्भव हुँदैन, तर त्यसलाई तोडमोड गरेर नयाँ तरिकाले इन्टरटेनमेन्ट गराउने फरक तरिकाले प्रस्तुत गर्न भने यो चलचित्रलाई खोजिएको छ। सो कतिपय कुराहरू बुकको मेसेजलाई लिएर जस्ताको तस्तै राख्ने प्रयास गरिएको छ, त्यो पनि एकदमै ब्युटिफुल देखिएको छ। हुन त यो चलचित्रको स्टोरी भने कतै सुनेको कतै देखेको फिल भइरहेको हुन्छ, तर यो चलचित्रको प्रेजेन्टेसन भने एकदमै नौलो देख्न सकिन्छ, एकदमै राम्रो देख्न सकिन्छ। स्टोरी वाइजको कुराकानी गर्ने हो भने स्टोरी not bad, धेरै राम्रो छ, किनकि गुरुप्रसाद मैनालीको कृत हो। सो त्यसकारणले स्टोरीको बारेमा मैले केही पनि भन्न चाहिनँ। कलर, एडिटिङ, बीजीएम र यसमा प्रयोग भएका गीतहरूलाई पनि राम्रै तरिकाले प्रस्तुत गरिएको छ, यसमा पनि म सहमत छु। यसमा प्रयोग भएका धेरै कुराहरू नौलो नलागे पनि केही केही कुराहरूले भने ध्यान आकर्षण गर्न सक्छ। विशेष गरेर यो चलचित्रको अन्तिममा देखाइएका ती सिनहरू, प्रकाश सपुत र सुहाना थापाका केमिस्ट्रीका ती सिनहरूले भने एकदमै चकित बनाउँछ, एकदमै मन छुन्छ। चकित भन्दा पनि बुढाबुढीमा हुने टसल, बुढाबुढीमा हुने त्यो झगडाको तर्फबाट हेर्ने हो भने पनि राम्रै तरिकाले प्रस्तुत गरिएको छ। विशेष गरेर मलाई सबैभन्दा बढी मन परेको दुईवटा कुरा भने सौगात मल्लको श्रीमतीको रोल गर्ने क्यारेक्टर र भदैनीको रोल गर्ने क्यारेक्टर, जो सुहाना थापाको भदैनीको रोल गरेकी छिन् बाल कलाकार, यी दुईजना कलाकारले भने मेरो मन पूर्ण सन्तुष्टि बनाएको छ। यी दुईजना कलाकारको अभिनयले भने एकदमै धेरै मन जितेको छ। विशेष गरेर सौगात मल्ल अनि सुहाना थापा अनि हाम्रो गायक प्रकाश सपुत लगायतका कलाकारहरूलाई ओभरस्याडो गर्ने खालका एक्टिङ गरेर देखाएका छन् यी दुईजना कलाकारहरूले भने। सो म एकदमै धेरै एक्साइटेड छु यी दुईजनाको काम देखेर चाहिँ, एकदमै धेरै मजा आएको छ यी दुईटा काम देखेर चाहिँ। सायद हामी सौगात मल्लको अभिनयको तारिफ गर्न र उनको क्यारेक्टर, उनको अभिनयमा कमेन्ट गर्नको लागि हामी सायद लायक छैनौँ। त्यति धेरै भासमा गएर उनले अभिनय गर्दछन् हरेक क्यारेक्टरहरू। त्यस्तै गरेर प्रकाश सपुतको एक्टिङ पनि एकदमै बवाल छ, उनको दाजु भाउजूको एक्टिङ पनि बवाल छ। बुवाको रोल गर्ने कलाकार अब उहाँ त एकदमै लेजेन्डरी कलाकारै हुनुभयो, एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। विशेष गरेर अन्य थुप्रै कुराहरूमा भने एकदमै बेस्ट फिल भएको छ। अनि त्यो स्याडनेसहरू, सुहाना थापा र प्रकाश सपुतको केमिस्ट्रीको स्याडनेसहरू, जुन हाफदेखि अलिक पछाडि आउने स्याडनेसहरू एकदमै धेरै मन छुने छ। बिचको भन्दा पनि अन्तिम अन्तिमका सिनहरूमा एकदमै धेरै इन्ट्रेस्टिङ कुराहरू देख्न पाइन्छ, एकदमै धेरै इन्ट्रेस्टिङ फिल हुन्छ। त्यस्तै गरेर यो चलचित्रको ब्याड पक्षको कुरा गर्ने हो भने सुहाना थापाको डायलग डेलिभरी अलिक कमजोर देखिएको छ। अनि त्यस्तै गरेर यो चलचित्रमा अलिकति त्यो स्क्रिन प्लेलाई पनि अलिकति थोरै मात्रामा कमजोर फिल गरेको छु मैले। एकदमै धेरै कमेन्ट गर्नुपर्ने विषय के हो भने सुहाना थापालाई एक्टिङ भन्दा पनि डायलग डेलिभरीमा अझै धेरै मेहनत गर्नुपर्ने देखिन्छ। सो यो मैले फिल गरेको कुरा हो, किनकि उनको डायलग डेलिभरीमा जुन पन आउनुपर्ने थियो, गाउँको बुहारीको जुन पन आउनुपर्ने थियो, त्यो पन अलिकति नपुगेको हो कि भन्ने मैले फिल गरेको छु। बाँकी कुराहरूमा भने एकदमै राम्रो बनेको छ, बाँकी कुराहरू एकदमै पर्फेक्ट बनेको छ। सो एकपटक हेर्न जानुहोला। सो आज धेरै समय पछाडि कमर्सियल फिल्महरू हेर्दाखेरि एकदमै मजा आएको छ। 2 घन्टा 15 मिनट आसपासको यो चलचित्र हो। सो र अन्त्यमा एउटा कुरा पनि के भन्न चाहन्छु भने किताबमा पढे जस्तो स्टोरी स्क्रिनमा हेर्दा त्यति मजा आउँदैन। किताबमा जति पढ्दा मजा आउँछ त्यति मजा स्क्रिनमा हेर्दा आउँदैन। सायद त्यो फिललाई अलिकति कम गराउनको लागि स्क्रिन प्लेमा अलिकति मेहनत गरेको भए बेटर हुने थियो कि भन्ने मैले फिल गरेँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।